त्यसो गर्नु न, दुई चारजना हाम्रो साथीहरूलाई यहाँ बाहिर पनि राखिदिउँ न।
भुलिमुला के भन्छ के भन्छ, भुलिमुला के गर्ने भन्छ नि, त्यस्तै हो।
यो चाहिँ सबै गाँजाबाट बनेको हो। यो बेसिकली गाँजाको डाँठ भयो। गाँजाको डाँठबाट यो प्लास्टिक पनि गाँजाकै हो, यो पनि गाँजाकै हो। यो डाँठबाट हामीले यस्तो ग्रान्युल्स बनाउँछौँ अनि ग्रान्युल्सबाट हामीले प्लास्टिक बनाउने हो। यो पनि गाँजाकै हो। यो लेदर पनि बेसिकली गाँजाकै हो। अनि यो पनि हजुरको कन्स्ट्रक्सन मटेरियल गाँजाकै हो। यो कपास पनि हामीले नेपालमै उत्पादन गरेको हो। यो कस्मेटिक पनि हजुरलाई गाँजाकै भयो। सो यो हजुरको ह्यान्ड वास, बडी वास अनि रोजमेरी हेयर वाटर हजुरको झन् हजुरलाई ह्यान्डसम बनाउँछ।
यो कस्मेटिक के हो? हो, बनाउँछ।
हजुर,
यो हाम्रो चाहिँ हिरो चाहिँ प्रियमन्त्रीलाई बनाउनु पर्यो।
हो, त्यसपछि हजुरहरूलाई सम्झनु
अब मन्त्रीज्यूहरूले एक एक मात्रै दिएर पठाउनु पऱ्यो अब क्लिक कमाउनलाई।
हजुरको यो कपडाहरू फिल गर्नुहोस्।
राम्रो छ त है।
हजुर, सो गाँस बास कपास चाहिँ बेसिकली हामीले गाँजाबाटै गर्न सक्छौँ। अनि अर्को चाहिँ हामीले के पनि गर्छौँ, एक हेक्टर यो पनि हजुरको गाँजाकै।
तपाईँ लगाएको चाहिँ कहाँको हो?
हजुर, अनि त्यसपछि
अप्ठ्यारो अप्ठ्यारो मानि भनेको छ कि होइन?
होइन, गाँजाकै हो यो। हजुरले फिल गर्नु नि।
गुड गुड गुड, भेरी गुड।
यतिको राम्रो भयो नि।
सो बेसिकली यो गाँजा चाहिँ
यो हामी तपाईँहरूले बजारमा लैजानु भएको छ नि यो
लैजाएको छ। अनि त्यसपछि हजुरको कस्तो भन्दाखेरि गाँजा चाहिँ वातावरण पनि सफा गर्ने हो कि जसरी हाम्रो प्रधानमन्त्रीजीले नेट जिरो 2040सम्म गर्ने भन्नुभयो होइन, गर्ने कसरी भन्दाखेरि हामीहरूले चाहिँ यदि गाँजा उमार्यो भने हामीले $40देखि लिएर $60सम्म चाहिँ एक हेक्टरको बराबर चाहिँ हामीले किसानलाई दिन्छ।
2030मा भने होइन, 2045 भने हो, तर हामीले हतार 2045
2030 चाहिँ भने हो, खास अब मैले चाहिँ त्यो सुने हो।
हस् ल, भेरी गुड, thank
basically हामीले गर्न
हो है।
you.
सक्छौँ।
आउँछु म, आइरहन्छु सबैलाई देखाउन आइरहन्छु।
हुन्छ, हस्, thank you.
ल, बाटो अलिकति छोडौँ है।
हजुर नमस्ते।
जस्तो रासपासँग दुईचोटि भयो तपाईँहरूको सत्ता साझेदारी भएको, कति सहज छ काम गर्न नयाँ मन्त्री नयाँ पार्टीसँग?
हामी काम गर्दैछौँ है।
हस्, धन्यवाद मन्त्री।
क्यामेरा हाम्रो यहाँ
नओइलाउनु होला, घिउकुमारी जस्तै नओइलाउनु होला। समाज, मानव समाजलाई उपयोगी हुने घिउकुमारी जस्तै उपयोगी हुनुहोला। संसदीय व्यवस्थामा धेरै पार्टीहरू फेल भइसके, तपाईँहरू चाहिँ विषय लागेर पनि पास भइदिनु होला।
यो काम चाहिँ नगरे हुन्थ्यो।
माननीयज्यू,
तल चिसो मुही छ, चिया मुही यता पछाडि बसौँ है, अगाडि
उहाँहरूलाई धेरै धेरै शुभकामना छ। राम्रो प्रगति गरिराख्नु भएको छ, अझै प्रगति गर्नुहोस्। गर्नुपर्ने कुराहरू धेरै छन्। मेरो पुरै शुभकामना छ। खालि एउटै सुझाव मैले उहाँहरूलाई निजी रूपमा पनि भन्ने गरेको छु, पुराना शक्तिहरूसँगको सहकार्यलाई चाहिँ ट्याक्टिस कार्यनीति तत्काल रूपमा लिनुपर्छ र वैकल्पिक नयाँ शक्तिहरूसँगको सहकार्य र देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ स्ट्राटेजी बनाउनुपर्छ, रणनीति बनाउनुपर्छ। त्यसको सन्तुलन भयो भने ठिक हुन्छ, नत्र पुराना शक्तिहरूसँग नै बढी नै लसपस गर्न थालियो भने त्यसले चाहिँ स्ट्राटेजीमा नोक्सान पर्ने र त्यहीँ चाहिँ हराउने खतरा हुन्छ भन्ने मेरो सुझाव उहाँहरूलाई त्यही।
अब पार्टी 2 वर्ष कार्यकालमा लाग्यो, 2 वर्ष कार्यकाल चाहिँ रासपाको तपाईँले कुन रूपमा लिनुभयो?
होइन, यो उहाँहरूको राम्रै छ। एउटा ठुलो ब्याङ्कको रूपमा जुन उहाँहरू अगाडि आउनुभयो त्यसले राम्रो तरङ्ग त ल्यायो, तर फेरि विकास जुन नियम हुन्छ वेमै जान्छ किन, अगाडि जान्छ तल आउँछ, यसो भएर जान्छ। अलिकति केही थोरै सत्तासँग जोडिसकेपछि त्यसको मोसन गतिमा अलि मन्दता आउँछ, त्यो त अलिकति देखिन्छ।
हजुर, यसलाई सफल भन्न मिल्छ कि मिल्दैन?
तर फेरि त्यो होइन, त्यो विकासको नियमै हो, त्यो त वे तलमाथि हुँदैन, अगाडि बढ्छ। उहाँहरू आत्तिने स्थिति छैन, सिक्दै जान चाहिँ पर्छ, सिक्ने सिपालु हुनुपर्छ। हस्।
हस् हस्, धन्यवाद।
एउटा ठाउँमा बनाउँ न, हाम्रै बाटो जति त बनाइदिन्छ।
प्रब्लम छैन, छोप्नै जान्छ। यहाँ भिडभाड भयो।
हामीले यति छोटी समयमा, अनि अर्को कुरा त आरएसपीलाई म त हृदयबाटै के अरे धन्यवाद भन्न चाहन्छु, जुन मलाई स्पेस दिनुभयो। मैले एउटा मौका पाएको छु देशलाई सेवा गर्ने, देश बुझ्ने, यहाँको राजनीति बुझ्ने, यहाँको देशका जनताको समस्याहरू बुझ्ने मैले मौका पाएको छु। त्यसले गर्दा जुन मैले एउटा स्पेस पाएँ आरएसपीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, म एकदमै लक्की र मलाई यो मौका जुन दिनुभएको छ हाम्रो सभापति, पूर्व सभापतिज्यूले, म त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण आरएसपीका मेम्बरहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
2 वर्षको कार्यकाललाई कसरी हेर्नु भएको छ यहाँले, विशेष गरी रासोपाको
एकदम स्पिडमै गइरहेको छ। हामीले यति 2 वर्षमा यति धेरै परिवर्तन ल्याउनु भनेको धेरै ठुलो कुरा हो।
गाडी आयो उता, गाडी आयो।
हजुर,
शुभकामना भन्न चाहन्छु।
कतिको सफल रह्यो जस्तो लाग्छ हजुरको नजरमा 2 वर्ष कार्यकाल?
सफलता भने हेर्नुहोस्, एउटा तुलनात्मक कुरा हो, धेरै कुराहरू धेरैतर्फ यसले चाहिँ नि इङ्गित गर्दछ। यो एउटा नयाँ बाटो हो, नयाँ एउटा चाहिँ प्रोसेस हो। त्यसमा उहाँहरूले आफ्नो भूमिका नयाँ ढङ्गले बुझिराख्नु भएको छ।
ल यहाँनिर साथीहरूलाई
मेरो शुभकामना
बाटो छोडिदिनु।
अब अलिक पछाडि, अलिक
अगाडि नै जानु।
हजुर, कङ्ग्रेसको हो। मलाई पनि ठ्याक्कै नाम थाहा छैन, कङ्ग्रेसको छ। दादा उता
साइडमा गइसक्यो, नमस्कार गर्ने उता अगाडि गएर
कहिले पनि हुँदैन।
यहाँबाट भित्र छिर्नु है, यहाँ बिच अलिकति बाटो जस्तो बनाइदिनु है हजुरहरूले।
एउटा घन्टी बजाएको त्यति।
म 12 बजीतिर खानासाना खायो अरे,
कति बज्यो त?
2:30 होला।
ए
ऊ ढाका टोपी जाऊ अब त्यो रवि लामिछानेलाई रामप्रसाद भन्नु हुँदैन होला त, भाउजू पनि।
अलि अप्ठ्यारो पारिएको है, के गर्ने, टाइट अलिअलि गर्ने कि सरी।
हामी चाहिँ हस्पिटल म्यानेजमेन्ट सिस्टम HMIS EMR अहिले चाहिँ लगभग 65% गरिरहेको छ। रिसेन्टली चाहिँ अहिले हामीले प्रदेश सरकारले मिलेर र सेन्ट्रलाइज बनाएर ओपन सोर्समा हामीले लिएर आएको छौँ। प्रोप्राइटरी भर्सनमा सरकारले पनि ओपन सोर्समा जाउँ भनिरहेको खण्डमा अहिले चाहिँ यसलाई पनि हामी पनि भएको हुनाले अब सरहरूले पनि चाहिँ नीतिगत रूपमा पनि चाहिँ नेपालीले नेपाली प्रडक्ट र नेपालकै उद्यमलाई चाहिँ अगाडि बढाउने यस्तो कार्यहरू चाहिँ हजुरहरू पनि अगाडि आइदियोस् भन्ने हाम्रो चाहना छ।
फोटो त छ, सानैदेखि खिचेको म रविलाई सँगसँगै खिचेको नि। ल भोलि हामी मिटिङ गर्नुपर्छ भन्ने लेभलमा हुँदैन। पर्सिदेखि त बिर्सिहाल्छ।
त्यो बारे बताउनु सर्ट।
यो त हाम्रो इन्स्टल छ नि, यहाँ त हामीलाई त
अमृतसरको हेर्नुहोस् है ब्राह्मणज्यू, अमृतसरको सामान यो हामीले प्लास्टिक
ल हजुरलाई यो चाहिँ हाम्रो सबै अमृतसरको डाँठबाट बनेको कागज।
अमृतसर अलिकति बताउनुहोस् कसरी गर्नु
अमृतसरबाट जुन हुन्छ नि निस्किने फुलहरूको त्यसको तलको जुन डाँठ बाँकी हुन्छ नि त्यसबाट बन्ने कागजहरू। हजुर, राप्तीराङबाट
हजुर, हाम्रो एउटा राप्तीराङमा एउटा
राखिरहन्छु।
हजुर, राप्ती हजुर चेपाङ बस्तीहरूलाई हामीले
कार्यक्रम छ, त्यहाँ चेपाङ बस्तीहरूले गर्नुभएको थियो।
उहाँहरूलाई रोजगारी दिने, स्वावलम्बी बनाउने, इन्भाइरोमेन्ट फ्रेन्डली हामीलाई हुने चेपाङहरूलाई यी सबै उस अमृतसरबाट बनाएको।
गहिरो गहिरो
अब त्यो मात्र होइन ब्राह्मणज्यू, हामी टेक्नोलोजीमा पनि अगाडि छौँ, हामी पछाडि छैनौँ।
हामी चाहिँ नामी भन्ने अर्गनाइजेसनबाट हो। हामी चाहिँ नामी, हामी आर्टिफिसियल इन्टेलिजेन्समा काम गर्छौँ। आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर चाहिँ नेपालको हेल्थ प्रब्लम्सहरू कसरी सल्भ गर्न सकिन्छ तर लो रिसोर्समा, जस्तो हामीले गाउँ गाउँमा एमआरआई गर्न।
गरेर अब त्यसो वर्षमा प्रशस्त हुनुभयो, उहाँले गरेको गतिविधिहरू तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो नवोदित पार्टी हो। यो नवोदित पार्टीले के गर्यो भन्नुभन्दा पनि यो देशको हितमा, यो देशको आमूल परिवर्तनको निम्ति र खास गरिकन कृषि, उद्योग, शिक्षा, स्वास्थ्यमा आमूल परिवर्तन ल्याउनुको लागि काम गर्न सकोस्, मेरो शुभकामना। समीक्षा गर्ने जिम्मा चाहिँ रासोपालाई दिनुहोस्। म रासोपाले राम्रो काम गरोस्, देशभक्तिपूर्ण काम गरोस्, आमूल परिवर्तनको निम्ति काम गरोस्, शिक्षा स्वास्थ्यलाई प्राथमिकता दिएर काम गरोस्, कृषिलाई प्राथमिकता दियोस्, मेरो शुभकामना।
तपाईँहरूले कसरी हेर्नु? होइन, मैले भनेको अहिलेसम्मको 2 वर्ष तपाईँले चाहिँ तपाईँको नजरमा चाहिँ कस्तो रह्यो? किनभने हरेक दलको भविष्य, हरेक दलका कार्यहरू हाम्रो भविष्यसँग जोडिएका हुन्छन् क्या,
हर पार्टीका सबल निर्बल दुइटै पक्षहरू छन्, त्यस्तै हो उहाँहरूको त्यस्तै छ।
दुइटै छ। धन्यवाद।
त्यो चाहिँ म रासपालाई नै जिम्मा दिन चाहन्छु, उहाँहरूले समीक्षा गरेर अगाडि ल्याउनु हो भने सबभन्दा राम्रो हुन्छ।
उहाँहरूले लोकप्रियतामा चाहिँ उहाँहरूले अलिकति अगाडि चाहिँ आउनुभयो, तर सङ्गठन चाहिँ उहाँहरूको कमजोर भयो भन्ने छ नि, सङ्गठनमा ध्यान दिनु भएन भने के सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई?
लोकप्रियताको रूपमा उहाँहरू अगाडि आउनुभयो, तर अझै यो देशले चाहेको कुरा के हो त? अहिले चाहिँ जस्तो व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने जनताको आम गुनासो छ नि, अरू पार्टीले त सकेका छैनन् नै, होइन? उहाँहरूले पनि त्यो अवस्था परिवर्तन गर्ने खालको नीति कार्यक्रम अझै ल्याउन सक्नुभएको छैन। हो, त्यो ल्याउने कुरामा सोच्नुहोस्, मेरो चाहिँ त्यो आग्रह छ उहाँहरूलाई।
समस्या कहाँनिर चुके जस्तो लाग्छ राजसभा त्यसमा
अवस्था परिवर्तन गर्ने कुराको एजेन्डा आएन।
एजेन्डा आएन, अब के गर्नुपर्छ उहाँहरू?
एजेन्डा कृषिमा आमूल परिवर्तन गर्नु पर्यो, औद्योगिकरणको कुरा ल्याउनु पर्यो, शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन गर्नु पर्यो, गरिबी उन्मूलन गर्ने कार्यक्रम ल्याउनु पर्यो, जनताको अवस्था परिवर्तन गर्नु।
सरकारमा उहाँ हुनुहुन्छ तर काम गर्न दिएन भन्नुहुन्छ नि।
यो 2 वर्षको बिचमा जुन चाहिँ गर्नुभएको छ, त्यो आउने दिनमा चाहिँ अझै उहाँहरू चाहिँ देश र जनताको लागि चाहिँ काम गर्नु।
छोड्नु है, ऋषि दाईको प्रतिक्रिया फर्माइस ल।
यो लोकतन्त्रमा कसैले पनि कोही पनि नागरिकले पार्टी खोल्ने, प्रतिस्पर्धा गर्ने हाम्रो अहिलेको संविधानको व्यवस्था हो। त्यस अनुरूप चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी निर्माण गरेर छोटो समयमा राज्यको निम्ति प्रतिस्पर्धामा आउने जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, आज उहाँहरूको यो विशेष क्षणमा म हार्दिक शुभकामना र उहाँहरूको सफलताको कामना व्यक्त गर्न चाहन्छु। किनभने लोकतन्त्र भनेको हामी सबैले प्रयोग गर्ने, उपयोग गर्ने, प्रतिस्पर्धाको प्रणालीमा आफू प्रवेश गरेर जनताको विश्वास र मत प्राप्त गरेर अगाडि बढ्ने प्रणाली हो। उहाँहरूले जनताको विश्वास मत प्राप्त गरेर चौथो दलको रूपमा आफूलाई छोटो समयमा उपस्थित गराउनु भएको छ। थप भविष्यको निम्ति उहाँहरूको सुन्दर बनोस्, यही शुभेच्छा म व्यक्त गर्न चाहन्छु।
शुभेच्छा त छँदैछ, मैले समीक्षा भने के कस्तो लाग्यो तपाईँलाई?
होइन, राम्रो छ, उहाँहरूले कोसिस गर्दै हुनुहुन्छ। अब पुराना पार्टीहरू खास गरी कङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूभन्दा फरक शैलीले, फरक ढङ्गले, फरक बान्कीले हामी देशका प्रखर चाहिँ मुद्दा र एजेन्डाहरू उठाएर अगाडि बढ्छौँ भन्ने कुरा उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। केही कुरा हेर्न त बाँकी छ, पुरानाभन्दा नयाँ हुनको निम्ति उहाँहरूले गर्ने कुराहरू भविष्यमै छन्, तर फेरि पनि उहाँहरूको सदाशयतालाई, प्रयत्नलाई हामी सम्मान गर्छौँ।
अहिलेसम्मको हेर्दा पुरानाभन्दा नयाँ हौँ भन्ने कुरा चाहिँ अब देखिएको छ नि त, केही केही व्यवहारहरू त त्यो हेर्दा चाहिँ।
अब अहिले हामी शुभकामनाको दिनमा छौँ। अब अरू कुनै प्रसङ्गमा हामी छलफल चलाउँला। आज शुभकामना शुभेच्छा दिन भएको हुँदाखेरि उहाँहरूको सफलताको म शुभकामना व्यक्त गर्छु।
धन्यवाद।
पार्टी आफैले पनि मूल्याङ्कन गरिरहेको होला। अहिले चाहिँ यो सुखद उपलक्ष्यमा उहाँहरूलाई हार्दिक बधाई र उत्तर उत्तर प्रगतिको कामना। Thank you very much.
मन्त्रीहरूको कार्यालय कसरी हेर्नु भएको छ पछिल्लो समय दाइ?
Thank you very much.
थोरै बोलिदिनु, थोरै।
राष्ट्रिय स्वतन्त्र पार्टीले 2 वर्षमा राम्रो उपलब्धि हासिल गरेको छ। 2 वर्षमा 2 पटक सत्तामा उप प्रधानमन्त्री सहित 4वटा मन्त्रालय लिएर रविजीको नेतृत्वमा पार्टी सरकारमा गएको छ।
अरे यार चस्मा त नफालौँ।
यो प्रजातन्त्रमा लोकतन्त्रमा प्रतिस्पर्धा गरेर जनताले जिताएर पठाएर जनताको छ नि जनादेशलाई सम्मान गरेर सरकारमा गएर छोटो समयमा जनताको लागि केही काम गर्छु भनी प्रतिबद्धता व्यक्त गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको अवस्थामा जुन किसिमको 2 वर्ष स्थापना दिवस मनाइरहँदाखेरि मैले रविजीलाई बधाई दिएँ, सफलताको शुभकामना दिएँ। तपाईँ अगाडि बढ्नुहोस् र अहिलेको अवस्थामा जनताको एजेन्डामा अगाडि बढ्नुहोस्। जनताको एजेन्डा अहिले सहमति, सहकार, एकता, सुशासन, भ्रष्टाचार अन्त्य हो, त्यसमा चाहिँ मेरो तपाईँलाई साथ रहन्छ। तर तपाईँले खुट्टा नकमाउनुहोस् र तपाईँले छ नि हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र भ्रष्टाचारीहरूलाई जेलमा पस्नुहोस् भनेर मैले भनेको छु, अगाडि भनेको छु। म कहिले पनि जान्दिनँ,
प्रधानज्यू समीक्षा गरिदिनु न 2 वर्षको, यो नछेक्नु न यहाँ तपाईँहरू छोडिदिनु त्यो।
यहाँ आउने आएर सहभागी हुनु नै समीक्षा हो।
हस् धन्यवाद। तपाईँहरू नफाल्नुहोस् है प्रधानमन्त्रीसँग हिँडेन नि मान्छे। ल तपाईँहरू नि नयाँ, उहाँहरूले नि नयाँ समीक्षा गर्नुहोस् नयाँ। अब वैकल्पिक शक्तिको सम्भावनाको विषयमा नि कुरा गरौँ, अलिक पछाडि भए भयो हुन्थ्यो।
अब
नयाँ दलहरूलाई पक्कै पनि जनताले धेरै ठुलो आशा र विश्वासका साथ यहाँ पठाएका छन् र हामीले पनि आफ्नो उत्तरदायित्वको बोध गरेर नै अगाडि बढ्दैछौँ। पक्कै पनि बाटामा कठिनाइहरू पक्कै पनि छन्, अवरोधहरू पनि छन्, केही संरचनात्मक रूपमा त्रुटिहरू पनि छन्, तर सबैलाई हामी पार गर्दै छिर्दै नै अगाडि बढिराखेका छौँ। यसमा जनताको साथ र सहयोग हामीलाई हरपल चाहिन्छ।
तपाईँ सरकारमा किन सहभागी हुनु भएको छैन?
सरकारको सहभागितालाई लिएर जनमत पार्टीको धारणा के हो?
सरकारमा सँगै काम गर्दा हुन्छ नि मिलेर।
होइन, अब राजनीतिमा आएपछि सरकारमा त सहभागी हुनु कुनै नौलो कुरा होइन, किनभने डेलिभरी गर्ने ठाउँ भनेकै सरकार हो।
देखिन्छ त।
हेर्नुहोस्, होइन, बाहिर बसेर तपाईँ आवाज उठाउने हो, तर डेलिभरी त सरकारमै कार्यपालिकामै गएर गर्ने हो भने त्यसले चाहिँ नकारात्मक भाष्यको रूपमा लिनु हुँदैन।
अहिले तपाईँहरू अलि अनिच्छुक भन्ने देखिन्छ।
पक्कै पनि सरकारमा जाँदा चाहिँ सकारात्मकै लिनुपर्छ। अब त्यसमा गएर कति डेलिभर गर्ने नगर्ने त्यो छुट्टै पाटो हो। त्यसमा आएका बाधा अवरोधहरूलाई पनि हामीले हटाउँदै त्यसलाई डेलिभर गर्न प्रोपर मेकानिजमको रूपमा त्यसलाई झन् स्थापित गर्नुपर्छ।
तपाईँ सरकारमा
तपाईँ आफै जाने सम्भावना कति?
गठबन्धन दलले परराष्ट्र
कहिले जानुहुन्छ?
तपाईँ आफै
मन्त्रालय
तपाईँ
जाने सम्भावना कति डाक्टर
प्रस्ताव
नियुक्त भएर मिलेर
साहब?
गरेको तर तपाईँहरूले लिन इच्छुक नभएको भन्ने सुनिन्छ, यसलाई कसरी लिनुहुन्छ?
काम गर्ने कहिले?
अब यसलाई अहिले बृहत छलफल भएको छैन। सम्मान्यज्यूले मलाई सोद्धाखेरि मैले बजेटपछि छलफल गरौँ भनेको हो। बजेट 9 वा 10 गते पारित हुन्छ, त्यसपछि यसमा विस्तारमा हामी छलफल गर्न सक्छौँ।
तपाईँ आफै जान चाहनुहुन्छ कि पार्टीको अरू कसैलाई पठाउन चाहनुहुन्छ?
अब सकेसम्म अब के छ भन्दाखेरि अब नयाँ पार्टी भएको हुनाले पार्टीगत कामहरू धेरै हेर्नुपर्ने हुन्छ, त्यही भएर पनि सकेसम्म आफू नजाउँ भनेर अहिलेसम्मको अवधारणा हो।
किन अगाडि जानु भएन?
त्यही पनि अब अगाडि के हुन्छ त्यो पार्टीको निर्णय।
डाक्टर साहब, निकै आशा गरिएको थियो भने
सरकारमै जान किन लालायत? म्यान्डेट त छैन नि तपाईँहरूलाई, कमजोर छ नि म्यान्डेट। मैले भने नि, अब तपाईँले डेलिभर गर्ने ठाउँ भनेको सरकार, त्यही भएर केही कुरा यदि डेलिभर सानोतिनो पनि गर्न चाहन्छु भने पक्कै पनि त्यहाँ सरकारमा जानुपर्ने हुन्छ। त्यही नै डेलिभरी गर्ने ठाउँ भएको हुनाले, कार्यपालिका त्यही भएको हुनाले त्यहाँ जानुलाई अनौठो लिनु हुँदैन, अनावश्यक रूपमा त्यसलाई विवादमा पनि निम्त्याउनु हुँदैन जस्तो लाग्छ।
यो स्वार्थ बाजी नै मन्त्रालयलाई मरिहत्ते गर्ने परिपाटी छ नि अहिलेको राजनीतिक दलहरूमा, त्यसलाई कसरी लिनुहुन्छ?
त्यसमा सावधान हुनुपर्छ।
राम दादा घाम भएर हो।
कामना गरिदिन के चाहनुहुन्छ?
एउटा पार्टी विशेषको मात्रै होइन, राष्ट्रकै अलिकति अहिले ठुलो चुनौती छ। त्यो चुनौतीलाई सामना गर्न यो युवाहरूले नेतृत्व गरेको पार्टी सफल होस्, मेरो यही शुभकामना छ।
जस्तो नयाँ दल सरकारमा भएको अवसरमा पनि राजदूतमा फेरि भागबन्डा भयो, राजनैतिक दलबाट चाहिँ हरेक पटक सिफारिस भयो, यसलाई के भन्न चाहनुहुन्छ तपाईँ पूर्व कूटनीतिज्ञको रूपमा?
त्यस्तो भागबन्डा गर्नु हुँदैन, किनभने राजदूत भनेको राष्ट्रको प्रतिनिधि हो। राष्ट्रको प्रतिनिधिले राष्ट्रको परराष्ट्र नीतिलाई कार्यान्वयन गर्छ। राष्ट्रको परराष्ट्र नीति भनेको एउटा पार्टी विशेषको हुँदैन, सबैको एउटै हुन्छ। त्यसकारणले त्यो नीतिलाई कार्यान्वयन गर्ने सशक्त, कुशल, अनुभवी, अध्ययनशील, प्रभावकारी राजदूत नियुक्त हुनुपर्छ।
जस्तो देशलाई प्रतिनिधित्व गर्ने राजदूतलाई दलबाट जाँदा देशलाई कस्तो असर पर्छ कूटनीतिक क्षेत्रमा?
दलबाट नियुक्त भएर जाने बित्तिकै उसको विश्वसनीयता कम हुन्छ, किनभने होस्ट कन्ट्रीले चाहिँ नि उसलाई दलको प्रतिनिधिको रूपमा हेर्छ। वास्तवमा राजदूत भनेको राष्ट्रदूत हो, राष्ट्रको प्रतिनिधि भएर जानुपर्छ।
हस्, धन्यवाद।
बाटो बाटो।
पर्छ, सकारात्मक आशा त सबैसँग राख्नुपर्छ। विशेष गरेर अब अहिले जोसिलो जाँगरिलो युवाहरूको जमातको एउटा घन्टी पार्टी बनेको छ, त्यसले अलिकति आश जगाउँछ। त्यसमा एकदम राम्रा राम्रा मान्यज्यूहरू हुनुहुन्छ, सोभिता गौतमजी जस्तो, सुमना श्रेष्ठ जस्तो। हामी विशेष गरेर मलाई चाहिँ अब छोरी मान्छेहरूले अलिकति राजनीति क्षेत्रमा मात्र नभइकन सबै क्षेत्रमा अगाडि बढेको हेर्ने मेरो सधैँको कामनालाई पुरा गरेको जस्तो मैले महसुस गरिराखेको छु। अब त्यही हो, हामी सबैले नकारात्मक भएर सोच्नु भएन, यो मिलेन त्यो मिलेन भन्दा पनि अब राम्रो भइराखेको छ, कोसिस गर्नेले गरिराखेको छ। अब त्यही हो, समय अलिकति धैर्य त हामीमा अलिकति कम भइराखेको, अनि अलिकति छिटो अब जे पनि एउटा प्रकृतिको आफ्नो प्रक्रिया हुन्छ, समय लाग्छ।
छिटो रिजल्ट खोज्न खोज्छ।
सकारात्मकताका साथ सबैसँग राम्रो कामना गरौँ, त्यही हो। अब आज पनि यो रासोपाज्यूको यो वार्षिक उत्सवमा मलाई बोलाउनु भयो, म पनि आएँ उहाँहरूलाई शुभकामना दिनलाई। होइन, देशको उन्नति विकासको लागि सबै लागि पर्नुपर्छ। उहाँहरू मात्र राजनीतिमा लाग्यो भने मात्र गर्न सक्ने भन्ने छैन, हामीहरू सबैले हुनुपर्छ, तपाईँहरूको झनै त्यत्तिकै लाग्नुपर्छ।
हजुर त विश्व घुमेर आउनु भएको छ, यो बिचमा पनि धेरै नेपालीहरूको कुरा सुन्नुभयो होला, जस्तो रासोपाप्रतिको धारणा चाहिँ के रहेछ अन्य देशका नागरिकहरूमा चाहिँ?
हजुर। अब त्यसरी मसँग त कसैले पनि त्यो राजनीति विषयवस्तुलाई लिएर प्रश्नहरू गर्ने गरेका छैन। अब हाम्रो देशको मूल पहिचान भनेको अब विश्वभरिमा भइराखेको पहिचान, बुद्ध जन्मेको देश, पुण्यभूमि, देवभूमिमा कस्तो छ, कसरी गरिराखेका छ भन्ने कुराहरू चासो चाहिँ देखाएको छ। अब राम्रो भइराखेको छ। अब हिजोभन्दा अलि राम्रो आज, आजभन्दा अलि राम्रो भोलि। अब एकै रातमा कायापलट त हुन गाह्रो हुन्छ, त्यो त्यसरी सोच्नु पनि गाह्रो हुन्छ, अब सोच्नु पनि ठिक हुँदैन। राम्रो भइराखेको छ। अब something is always better than nothing भन्ने सोचबाट हो नि। हुन त अब चाहना त सबैको छ, यो देश त अब ओभरनाइटै कायापलट होस्, एकदमै देश उन्नति होस्, विकास होस्, सुशासन होस्, होइन, व्यवस्थित होस् भन्ने चाहना त सबैको छ। नकारात्मक कुराहरू, बेथितिहरूलाई जसरी भए पनि न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्छ भन्ने चाहना सबैको छ, कामना सबैको छ। अब राजनीतिक दलका नेताहरू या पार्टी मात्र होइन, हामी सबै देशका जनताहरू लाग्नुपर्छ भन्ने विश्वासले म आफ्नो कला क्षेत्रबाट लागिराखेको छु। मसँगै अब अहिले मिन बाबु हुनुहुन्छ, उहाँले हाम्रो देशलाई संसारभरि चिनाउनु भएको छ।
हो, आउनु पर्यो नि त
साम्बाला मुभी त अहिले नेपालमा विश्वभर चिनाउन सफल हुनुभएको छ उहाँले।
विश्वभर।
अब हामी कलाकारहरू चाहिँ कला क्षेत्रबाट हामी लागेका छौँ आफ्नो क्षमता अनुसार।
जस्तो अन्तिम प्रश्न, तपाईँ टेलिभिजन रविजी टेलिभिजनमा हुँदाखेरि पनि उहाँको टेलिभिजनमा 2-3 पटक देखिनु भयो सम्भवतः, म कन्फ्युज छैन भने होइन, न्युज 24 मा हुँदाखेरि है।
हजुर, न्युज 24 च्यानल होइन, उहाँहरूले अब अन्तर्वार्ताको लागि बोलाउँदा म जान्छु र विशेष गरेर सिधा कुरा
दाइ यो रोड दाइ तल गर्नु न अलि।
हो,
जनतासँग चाहिँ मलाई मनपर्छ। अहिले पनि चलिराखेको कार्यक्रम हेर्ने गरेको छु, देशमा के भइरहेछ, घटना कस्तो घटिराखेको छ, राम्रो कुरा के भइराखेको छ भन्ने चासो चाहिँ राख्छु।
त्यो रवि र यो रविमा के भिन्नता पाउनुभयो?
अब अहिले त उहाँ त अब मैदानमा उत्रिसक्नु भएको छ, मजाले आफ्नो काम कर्तव्यतिर अब एकदमै दरिलो मन बोकेर निडर भएर अगाडि बढेको देख्न पाइराखेको छु।
हजुर,
त्यो देख्दा पनि खुसी लाग्छ।
हजुरको त्यो चलचित्रको थोरै जोडिदिनुहोस् न।
हजुर।
आज यत्रो धेरै पत्रकारको बिचमा तपाईँको चलचित्र त विश्वभर चर्चित भनेर एक खालको निराश छायो। खेलकुद मन्त्री पनि तपाईँहरूकै पार्टीबाट हुनुहुन्छ, के हो यो खास?
सबैभन्दा पहिला नमस्ते, म सुरेश देवा। प्रश्न एकदमै गम्भीर गर्नुभयो। क्रिकेटले इन्टरनेसनल स्टेजमा, इन्टरनेसनल स्टुडियोमा राम्रो गरेन, किन गरेन भन्ने कुराको पछाडि धेरै कुराहरू हेर्नुपर्छ हामीले। माइसेल्फ म आफू पनि एथलिट भएको कुराले गर्दाखेरि दुःख लाग्छ, तर हाम्रो नेपाली क्रिकेट टिमले एकदमै राम्रो प्रस्तुत गर्नुभयो, जो जहाँबाट आफ्नो सक्दो गर्नुभयो उहाँहरूले। हामीले धेरै कुरा गर्नु छ, खेलकुदमा सुरुवात हुँदैछ, धेरै कुरा गर्नु छ। सबैभन्दा पहिला सरकारमा रासपाकै मन्त्री भए पनि म चाहिँ के भन्छु भने मेडल किन आएन, स्टेजमा ब्याटिङ किन राम्रो भएन, बलिङ किन राम्रो भएन भन्नुभन्दा पहिला हामीले स्पोर्ट्समा कति इन्भेस्ट गरेको छौँ, नेपाली एथलिटलाई नेपाली स्पोर्ट्समा गभर्मेन्टको कति इन्भेस्ट छ भन्ने कुरा पहिला बुझ्नुपर्छ। यो हुँदै गर्दा पनि खेलाडी आफ्नै बलबुताले इन्टरनेसनल स्टेजसम्म नेपालीलाई लग्नु भएको छ। एकदमै राम्रो वेल प्लेड क्रिकेट।
तर किन यो खास तपाईँ खेलमा चाहिँ बजेट हाल्दैनन्?
नेपालले पछिल्लो समय चाहिँ अब अहिले राजसभाकै मन्त्रीज्यू आउनुभयो, राम्रो गर्नुभयो भनेर चाहिँ म त्यति धेरै भन्दिनँ। भर्खरै क्रिकेटलाई इच 13,50,000को दरले खेलकुद मन्त्रीले सम्मान पनि गर्नुभएको छ। भर्खरै हेरिका गुरुङलाई 19,50,000 सम्मान गर्नुभयो। एथलिटलाई सम्मान हुँदैछ, तर हामी रिजल्ट ओरिएन्टेड हुनको लागि चाहिँ हामीले प्राइमरी लेभलदेखि नै स्पोर्ट्समा प्लान गर्नु पर्यो, भिजन हुनु पर्यो क्या। आजै गऱ्यो, आजै खेल्ने, आजै मेडल किन आएन भन्ने कुराको लागि चाहिँ म त्यति धेरै दुखी पनि छैन। अहिलेसम्म नेपाली खेलकुद धानिदिएको भनेको हामी जस्तै मकै भुट्दै गर्दा उठेको फुलहरूले हो क्या। जहिले हामीले स्पोर्ट्समा प्राइमरी लेभलबाटै स्कुलिङबाटै चाहिँ इन्भेस्ट गर्न सुरु गर्छौँ अनि चाहिँ मेडलको आश गर्नुपर्छ। धेरै कुरा गर्न बाँकी छ।
जस्तो अहिले 2 वर्ष पुरा गरेर रासुपाले तेस्रो वर्षमा प्रवेश गरेको छ, आज त्यसै समारोहमा तपाईँसँग भेट भएको छ। अहिले खेलकुदको क्षेत्रमा रासुपाले कस्तो नीति लिएको छ? तपाईँ पनि एउटा रासुपाको खेलकुद विभागमा हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। के गर्दैछ तपाईँले पार्टीले अहिले खेलकुदको लागि?
पार्टी नयाँ छ, नयाँ छु भन्दैमा हामीले केही गरेको छैनौँ भन्न मिल्दैन, धेरै कुरा गर्नु छ।
हामी तत्कालै रिजल्ट ओरिएन्टेड इन्टरनेसनल स्टेजमा गएर मेडलै ल्याइहाल्ने भन्ने हाम्रो त्यति धेरै उद्देश्य छैन होला। तर के चाहिँ हो भने इन्भेस्ट गर्नुपर्छ। नेपाली एथलिटले स्पोर्ट्समा इन्टरनेसनल लेभलमा नेपाललाई एक्सपोजर दिन्छ भन्ने कुरा जब बुझ्छौँ हामीले भनेदेखि इन्भेस्ट गर्नुपर्छ। जब हामीले लामो इन्भेस्ट गरिसकेपछि, जब हामीले एथलिटलाई बेसिक लेभलबाटै तयारी गरिसकेपछि हामी मेडलको पनि आशा गर्छौँ। अहिले नै चाहिँ अघि नै पनि तपाईँहरूलाई भने, नेपाली खेलाडीले जति गर्नुभएको छ यो एकदमै दिलदेखि नै उहाँहरूलाई बधाई दिन, उहाँहरूलाई धन्यवाद दिन र नेपालीले इन्टरनेसनल स्टेजमा गएर जति पर्फर्म गर्नुहुन्छ नि त्यो मनबाट गर्नुभएको। गभर्मेन्टको अहिलेसम्म जेरो इन्भेस्टमेन्ट। रासोपाको मन्त्रीज्यू आउनु भएको छ, के गर्नुभयो के गर्नु भएन भन्ने कुरा होइन। मन्त्रीज्यूले पनि आउने बित्तिकै ओभरनाइट चेन्ज गर्न सक्नुहुन्न, तर दीर्घकालीन योजनासहित अगाडि बढेको छौँ। आउने दिनमा साँच्ची नै राम्रो हुन्छ।
तपाईँहरूले सुझाउनु भएको छ कि छैन? नेपाल जस्तो देशमा क्रिकेट वर्ल्ड कप खेल्न पुगिसकेको छ, नेपालले सहभागिता जनाइसकेको छ, एउटा अन्तर्राष्ट्रिय लेभलको क्रिकेट रङ्गशाला पनि अहिलेसम्म छैन। तपाईँकै पार्टीबाट खेलकुद मन्त्री हुनुहुन्छ, तपाईँले सुझाउनु भएको छ कि छैन?
दुःखको कुरा हो, इन्टरनेसनल स्टेजमा नेपालले वर्ल्ड कपमा पार्टिसिपेट गरिसकेको छ नेपालले क्रिकेटमा, तर पनि इन्टरनेसनल लेभलको स्टुडियम नहुँदै गर्दा त्यो भौतिक संरचनाहरू खेलकुदभित्रको पनि धेरै कुराहरू हामीले हेर्नुपर्छ। एथलिटले इन्टरनेसनल लेभलको स्टुडियोमा प्र्याक्टिस गर्दै गर्न नपाउँदाखेरिको धेरै कुराहरू होम ग्राउन्डमा जसरी प्र्याक्टिस गर्नुभयो त्यो लेभलमा उहाँ बलिङ गर्न सक्नुभयो होला, ब्याटिङ गर्न सक्नु भएन होला, तर पनि नेपाली क्रिकेटले उत्कृष्ट प्रदर्शन गरेर आउनुभएको छ। उहाँहरूलाई एकदमै मनैदेखि धन्यवाद। आउने दिनमा यी धेरै कुराहरू सुधार हुनेछन् र पार्टीले मात्रै नभएर समग्र नेपालीले, नेपालले गर्व गर्ने कुरा छ। नेपाली एथलिटले जुन लेभलको डेडिकेसन छ, उहाँहरूको म्यानेज छ, हामी सधैँ खुसी छौँ नेपाली खेलाडीप्रति।
हस्, धन्यवाद।
Thank you.
अहिलेसम्म उहाँहरूको भूमिका रूपलाई हेर्दाखेरि आश लाग्दैछ। 2 वर्षमा नयाँ पार्टीमाथि दबाब पनि बनाएको छ कि उनीहरूमा पनि सुधार होस्, चेन्जेस होस् र उहाँहरूमा विपक्षमा बस्दा पनि संसदमा प्रस्तुतिकरण या अथवा सरकारमा बस्दाखेरि पनि केही चेन्ज गर्ने जुन कोसिस गर्नु छ त्यो नेपाली जनताको लागि आशा लाग्दो नै छ र नेपाल राष्ट्रको लागि आशा लाग्दो नै छ। जस्तै शिक्षामै जुन शिक्षा मन्त्रीजी चेन्ज गरिराख्नु भएको छ, शिक्षकलाई अथवा विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्न जुन उहाँको अभियान छ त्यो पनि सराहनीय छ। गृहमन्त्रीजीको पनि काम छ, किन पहिला पहिलाको गृहमन्त्रीमा बारम्बार के सुनिन्थ्यो, सरुवा बरुवा यिनीहरूमा पैसा चलखेल चल्थ्यो, खास गरी प्रहरीहरूमा। तर अहिलेसम्म त्यस्तो कुनै हामीले बुझ्दासम्म सुनेको छैन। तेस्रो कुरा के भने उहाँहरूको जुन सांसदहरू पढेर गएर लजिकली चाहे समितिमा, किनकि कतिपय साथी मेरो समितिमा दुईजना हुनुहुन्छ, उहाँ मनिष झा सार्वजनिक लेखा समितिमा हुनुहुन्छ, उहाँहरूको प्रस्तुति एकदम अध्ययन गरेको हुन्छ, कुनै पनि विषयवस्तुमा भित्र गएर अध्ययन गरेर जाने। पुराना पार्टीहरूको के हुन्छ भने संसदमा गएर हाजिरी गर्ने, जे मनमा लाग्ने त्यही बोल्ने, इस्युसँग केही सरोकार हुँदैन, त्यो विषयको गहराई गम्भीरतालाई ध्यान दिँदैन। तर उहाँहरूले जुन उहाँको जुन सांसदहरूको प्रस्तुति छ त्यो गम्भीरताको साथ छ र सरकारलाई पनि बाध्य बनाउँछ कि तपाईँले त्यो प्रश्नको जवाब दिनु पर्यो, न त जनतामा नाङ्नुहुन्छ। त्यस कारण उहाँहरूको उपस्थितिको कारणले के कस्तो चेन्ज हुन्छ त्यो 84सम्म थाहा हुन्छ। अहिले 3 महिनाको सरकारमा सरकारको काम गर्ने मूल्याङ्कन गर्ने बेला भएन। सबभन्दा राम्रो लोकतन्त्रमा मूल्याङ्कनकर्ता जनता हुन्छ। 84को निर्वाचनको परिणामले त्यो जनताले कस्तो निष्कर्ष निकाल्छ त्यो नै मेरो निष्कर्ष
जस्तो मानिलिन्छु तपाईँले यति भन्दै गर्दा तपाईँ लामो समय एउटा प्रजातान्त्रिक पार्टीमा आबद्ध हुनुहुन्थ्यो, यो पनि नयाँ आएको राजनीतिक शक्ति पनि एउटा आफूलाई प्रजातन्त्रवादी ठान्छ। के छ यो प्रजातान्त्रिक पार्टी र कम्युनिस्ट पार्टीमा फरक के कस्तो हुँदो रहेछ र प्रजातान्त्रिक पार्टीको उदयले तपाईँहरू जस्ता सांसदले कसरी हेर्नुहुन्छ त्यो कुरालाई?
होइन। एउटा कुरा, नेपालमा कुनै कम्युनिस्ट पार्टी छ? नाउँ होला, होइन, नाउँ होला कम्युनिस्ट पार्टी।
दस्तावेजमा त कम्युनिस्ट भन्छन् नि
व्यवहारले एउटा कुरा म बताउनुहोस् कि काङ्ग्रेस पार्टीको सभापति शेरबहादुर देउवाजी र माओवादी पार्टीको पार्टी अध्यक्ष प्रचण्डजी दुईटैमा के फरक छ?
हो, अध्यक्ष प्रचण्ड हो
उहाँ पनि 3.5 करोडको गाडी चलाउँछ, उहाँ पनि 3.5 करोडको गाडी चलाउँछ, उहाँ 10 लाखको।
होइन? तपाईँले देउबाको पार्टीभित्रै खुलेर आलोचना गर्न सक्नुहुन्छ, तर त्यो आलोचना प्रचण्ड र ओलीको गर्न नसकिने रहेछ।
किन म गरिरहेको थिएँ होइन।
भीमरावल भर्खर नजिर हुनुहुन्छ नि।
एउटा कुरा के भने म त्यो पार्टीमा चाहिँ होइन, एउटा कुरा के भने म त्यो बेला पनि भन्थेँ जुन बेला काङ्ग्रेस नेपालको पार्टीमध्ये सबभन्दा राम्रो पार्टी काङ्ग्रेस हो।
यता र व्यथिति भयो। अब त्यो चाहे त्यो विभिन्न कारणले भएको होस्, राष्ट्रिय भाउजूको कारणले भएको होस् अथवा अरू कारण, तर लोकतान्त्रिक पार्टी लोकतन्त्रमा योगदान भएको बीपी कोइरालाले निर्माण गरेको त्यो बेलामा जुन बेला दुनियाँको चेतना स्तर बढेको थिएन, शिक्षाको स्तर बढेको थिएन, त्यो बेला उहाँले जुन सुधारको कुरा गर्नुभएको थियो त्यो नै सबभन्दा ठुलो उपयुक्त पार्टी हो। त्यसकारण नेपालमा लोकतान्त्रिक पार्टीको भविष्य छ, नेपालको जनता लोकतन्त्रको पक्षधर छ। त्यसकारण लोकतन्त्रमा कसैलाई पनि त्यो गर्न मिल्दैन। उहाँ आउनुहोस्, राप्रपाका अध्यक्ष आउनु, उहाँलाई लिनुहोस्।
हस् अध्यक्षज्यू, नयाँ राजनीतिक दलले पनि आफ्नो स्थापना दिवसको 2 वर्ष पुरा गरिसकेको छ। रासपाको 2 वर्षलाई कसरी हेरेको छ राप्रपाले?
हामीले एउटा राजनैतिक दलले अर्को राजनैतिक दलको सार्वजनिक रूपमा मूल्याङ्कन गर्ने भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापनाको 2 वर्ष पुरा गरेको अवसरमा शुभकामना व्यक्त गर्न आएका छौँ र हाम्रो चाहिँ यो स्थापना दिवसको अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हार्दिक शुभकामना छ। यति भए पुग्छ होला।
होइन, हाम्रा प्रश्नहरू छन् अध्यक्षज्यू।
हस्।
सोधिहालौँ त प्रश्न।
अब यो प्रवक्ताज्यूले अघि भन्नुभयो आउँदा आउँदै यहाँ शुभकामना दिन आउँदा जीबी राई पक्रिएको खबर सुन्न पाएदेखि कति खुसी भइन्थ्यो होला भन्ने कुरा गर्नुभयो।
जस्तो रासपा सरकार
खास के भन्न खोज्नु भएको हो प्रवक्ताजी, बताउनुहोस् त।
अब त्यसलाई पनि यतिमै राखौँ, त्यसलाई पनि यतिमै राखौँ।
यतिमै राखौँ।
भने सबैको अगाडि जाओस् न यो कुरा।
आज चाहिँ शुभकामना दिने दिन हो। एकदम हामी खुसी छौँ कि नेपालको राजनीतिमा एउटा नयाँ दलको रूपमा स्थापना भएर पनि चाहिँ चाँडै यो तहको प्रगति गरेको छ। जनताको आशा, विश्वास अथवा जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन विश्वासको साथ मत दिएको थियो उनीहरूको विश्वासमाथि कुनै पनि प्रकारको धोका हुने काम राष्ट्रिय स्वतन्त्र पार्टीबाट नहोस्, त्यति मात्रै।
जस्तो अध्यक्षज्यू, रासपा संसदमा आइसकेपछि तपाईँ त पहिला पनि संविधान सभा सदस्य हुनुहुन्थ्यो, उहाँहरू संसदमा हुनुहुन्थ्यो।
म संविधान सभामा थिइनँ, संसदमा थिएँ।
जस्तो के फरक छ पहिलाको संसद र उहाँहरूको आगमन पछिको संसद र समितिहरू?
संसदको गणितमा फरक होला, तर संसद पहिले जे थियो त्यही छ। नियमावलीहरू दुई चार अक्षर तलमाथि होला, त्यही छ। प्रवृत्ति त्यही छ। केही राजनैतिक दल र तिनका पनि मुख्य नेताहरूले निर्णय गर्ने र त्यसको भारी संसदले बोक्ने बाहेक चाहिँ नै नयाँ कुरा केही पनि छैन।
कार्यशैली उस्तै हो।
होइन, सबै कुरा भनौँ संसदमा भनौँ न हामीले चाहिँ अब विधेयक विधि निर्माता भनेर भन्छौँ नि सांसदहरूलाई, होइन, ऐन कानुन बनाउने भनेर भन्छौँ, तर त्यहाँ गएर सांसदले आफ्नो विवेकले त्यहाँ कुनै निर्णय गर्न पाउने होइन। पछि केही दलका मुख्य दलका नेताहरूको बिचमा सहमति हुन्छ, त्यही अनुसारको चाहिँ पारित गर्ने बजाउने, त्यो कुनै खालको चाहिँ नयाँ र फरक कुराहरू छैन अहिले।
हाम्रो संसद अहिले पनि 3 शीर्षस्थ नेताहरूकै घेराबन्दीमा हो,
बन्धक छ, त्यही हो
हस्, धन्यवाद धन्यवाद।
अरू राजनीतिक
यो अब 100
है।
जस्तो प्रवक्ताज्यू
सक्यो, अध्यक्षले बोलिसकेपछि त्यही हो हाम्रो वचन।
होइन, प्रवक्ताज्यूले 100
के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद। शुभकामना छ
दिनको रासपा सरकारको चाहिँ कार्यशैलीलाई कसरी लिनु भएको छ?
उहाँहरूलाई, शुभकामना छ। नयाँ दल आएको छ, विशेष गरेर प्रवृत्तिहरू केही नयाँ हुन्छ कि भन्ने अझै पनि आशावादी छौँ। तर संसदमा चाहिँ बाध्यता के छ भने पुरानै दललाई बोकेर हिँड्नुपर्ने बाध्यता पनि छ संसदमा। त्यो भएको हुनाले शुभकामना छ, मैले यति नै भने। हस्, धन्यवाद।
जस्तो तपाईँहरू दुईटा दल मिले त सङ्ख्या ठुलो हुन्थ्यो होला, त्यो चाहिँ घेराबन्दी अथवा त्यो पकडलाई चाहिँ तोड्न सकिन्थ्यो होला नि, त्यसका लागि संवाद गर्नु पर्दैन? तपाईँहरू पनि नयाँ धारबाट आउनु भएको छ, उहाँहरू त नयाँ भएर आउनु भएको छ।
कसरी दिनु पर्यो मान्यज्यू?
अब अवश्य हामी संवादमा पनि छौँ। कतिपय ठाउँमा खास गरी हामीले संसद को निर्वाचन भइसकेपछि हामीले त्यो अभ्यास र प्रयास पनि चाहिँ गरेका थियौँ। त्यसमा सफल हुन सकेनौँ, तपाईँहरू सबलाई थाहा छ। अब भविष्यमा फेरि त्यस प्रकारको प्रयत्न गर्नेछौँ।
35 सिट छ नि दुईटा जोड्दा त, होइन र?
हो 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 हो, हामीले चाह्यौँ भने फरक सन्देश दिन सक्छौँ, दुईवटा पार्टी मिलेर गऱ्यो भने हो भने हो।
त्यो त ठुलो अङ्क गणित हुन्छ होला अध्यक्षज्यू।
फरक समीकरणको सरकार पनि बन्दैछ भनेर कता कता सुईको सुनिन्छ के हो?
त्यसमा राप्रपाको कुनै चासो छैन। अब जे छ तपाईँहरूले बाहिर आएपछि थाहा पाइहाल्नुहुन्छ।
हस्, धन्यवाद धन्यवाद।
हामी त्यसमा।
केपी पालामा चाहिँ फेरि मैले हरा कहाँ हऱ्यो कहाँ हामीले केही गरेन लास्ट पोइन्टमा यहाँबाट
सर एउटा सेल्फी भन्नुपर्छ अहिले। म भन्छु रेडी छ यहाँ फोटो खिच्ने। म भन्छु
यसले किडनी पनि ठिक छ कि छैन चेक गर्नु मिल्छ।
म भन्छु पख्नु, तपाईँ भन्नु। यताबाट एङ्गलै बनाएको छैन कि, सब छेक्के छ फोटो खिच्नलाई। हेर्नु न सब।
पछाडि चल्ला नि हाम्रो
खोइ सर कता हुनुहुन्छ? रवि सरले अब चाहिँ भन्नुपर्छ क्या, अबिन सरको भनेर।
कसलाई?
रवि लामिछानेलाई।
लेख्न होइन, पढ्नको लागि
यता कसैले हाम्रो मोबाइलबाट पनि खिचिदिन्छ भने हुन्थ्यो, कोही खिचिदिँदैन जस्तो।
72,
होइन हाम्रो यता भनिरहेको
8500, 90 गरेर आयो
उहाँ सरले खिचिदिनुहुन्छ कि उहाँ भन्छ।
11 अर्ब गयो, 5,000 करोड यो चाहिँ
एक्सक्युज मी दाइ, त्यो फोटो खिचिदिनुहुन्छ यता आएको बेला? फोटो खिचिदिनुहुन्छ यता आएको बेला? हजुर यता पिच गरेर आएको बेला मिल्दैन?
यस क्वालिटी यो दुईजना पढ्नका लागि, लेख्नलाई त पढ्न त केही पनि यो कस्टको लागि त यो
छोड्नुहोस् है तपाईँहरू यहाँ।
टेस्ट किटहरू बताइदिनुहोस् त।
यो चाहिँ रगतबाट जाँच गर्न मिल्छ
टेस्ट किट हामीले
एकछिन
अहिले चाहिँ नेपाल छ। यो नर्मली प्रेग्नेन्सी टेस्ट किट भयो, अरू डेङ्गु, एचआइभी, एचसिभी, कोभिडहरू सबै चाहिँ टेस्ट गर्न मिल्ने किटहरू चाहिँ अहिले नेपालमै बन्छ। पहिला चाहिँ इन्डिया चाइनाबाट हामी इम्पोर्ट गर्छौँ, अहिले सबै चाहिँ यहाँ म्यानुफ्याक्चर नेपालमै हुन्छ सर।
पोलिसी ग्यापले प्रब्लम छ।
पोलिसी हजुर, यो चाहिँ अहिले अब
हामीले यो उद्देश्य के भने हामी केपेबल नभएको कुरै छैन नि त।
हजुर क्यापेबल चाहिँ छौँ, तर अहिले
त्यही
sir,
सबैमा चाहिँ
डाक्टर प्रभात खै, डाक्टर Prabhat
sir can you take एक फोटो
uniform चाहिँ छैन।
हस् मेरो
भन् सर, सेल्फी एउटा।
ल ल।
हुन्न र विदेश जानुपर्ने
जोस जागर उमङ्ग उत्साह रासोपा आयो भनेर फर्केका हौँ।
त्यसो भनिरहेको छैन। विदेश जानुपर्ने मान्छे पनि सबै रासोपा नआएको भए विदेश जान कन्टिन्यू हुने अथवा रोकिने, रासोपा आएर नजाने अथवा जाने यो विषय होइन। यो विषय हामीले के बुझ्नुपर्छ भने देशको अहिलेको अवस्था पहिला हामीले चाहिँ देशमा नागरिकलाई बस्न लायक देश बनाउने अनि यहाँको सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने यो काम हाम्रो हो, सरकारको हो, तपाईँ हाम्रो जिम्मेवारी हो, मिडियाका साथीहरूको पनि जिम्मेवारी हो। तर मैले यो मात्रै भनिराखेको छु कि तपाईँको प्रश्नको सिधा उत्तर दिँदाखेरि 100 जना ल्याउँछु भनेका थियौ कि ल्यायो कि ल्याएनौ भन्ने तपाईँको प्रश्न हो।
हिसाबैले भन्यो भने त 350 पुग्नु पर्ने अहिलेसम्म तपाईँहरूले ल्याएको यकिन।
यस्तो हजुरले अब हजुरसँग
तपाईँहरूको चुनावी एजेन्डाको विषयमा कुरा गरेँ,
पर्सनली डिबेटै गर्ने भने एउटा कोठामा बसेर डाटामा काम गरौँला होइन, त्यो पनि गर्न म तयार छु।
हजुर
त्यस कारणले तर मात्रै तपाईँलाई म अनुरोध गर्न चाहन्छु कि मैले सम्हालेको मन्त्रालयले गरेका काम सार्वजनिक गरेको छु, अब तपाईँलाई फेरि दोहोऱ्याएर भन्नु पर्दैन होला र अन्य मन्त्रालयले पनि छ।
हामीले हेरेका छौँ।
तपाईँको प्रश्न यसमा मात्रै जानु भएन कि 100 जना ल्याउँछु भनेको थियो त्यो ल्याए कि ल्याएनौ भन्ने मात्रै प्रश्नमा जानु भएन। 100 जना होइन, 1000 जना, लाखजना बस्न लायक यो देश बनाउनलाई चाहिँ काम गरिरहेको छौ कि छैन भनेर प्रश्न गर्नु पर्यो। र
केपी सर, जस्तै 2 वर्ष भइसक्दा तपाईँहरूले आत्मसमीक्षा गर्नुभयो होला, तपाईँहरू आफू चाहिँ कति सन्तुष्ट हुनुहुन्छ आफ्नो कामलाई लिएर, आफ्नो सङ्गठनलाई लिएर, सरकारमा सहभागितालाई लिएर?
हामी नम्बर 100 नम्बर चाहिँ तपाईँको फुल मार्क छ भने हामी सायद 40 नम्बरमा मात्रै छौँ। हामी 50 पनि पुग्न सकेका छैनौँ। हाम्रो आफ्नो समीक्षा, सङ्गठनमा हामी कमजोर छौँ, सङ्गठन निर्माणमा हामीले त्यति धेरै आफ्नो समय बिताउन सकेका छैनौँ र त्यसमा सङ्गठन कस्तो निर्माण गर्ने भन्ने विषयमा पार्टीमा बहस चलिरहेकै अवस्था छ। त्यसमा पनि हामी ठ्याक्कै यही नै अवस्था, यस्तै सङ्गठन बनाएर गयो भने चाहिँ हामीले सोचेको जस्तो चाहिँ विकास गर्न सकिन्छ यो देशमा। हाम्रो पार्टीले 2079 साल असार 7 गते राष्ट्रिय सभागृहमा बोलेको बोली चाहिँ जस्ताको तस्तै कार्यान्वयन गर्नको लागि चाहिँ यो बाटो हिँड्दाखेरि चाहिँ हामी सफल हुन सक्छौँ भन्ने विषयमा त्यसमा अध्ययनकै क्रममा छौँ। सङ्गठन बनाउने क्रम पनि जारी छ। तर यहाँको प्रश्नको उत्तर दिनुपर्दाखेरि हामी सन्तुष्ट चाहिँ मैले फेरि दोहोऱ्याएर भन्छु 40 नम्बरमा नै छौँ। हामी 2 वर्षसम्म पुग्दै गर्दाखेरि हाम्रो अपेक्षा पनि 100 नम्बर ल्याउनु थिएन, किनभने 30औं वर्ष 50औं वर्ष राजनीति गरिरहेका अन्य राजनीतिक पार्टीहरू भइरहेको देशमा हामी एउटा नयाँ राजनीतिक दल खोलेर आएको हुनाले हामीलाई त्यति सजिलो, हामीले सोचेको जस्तो एकोहोरो जानलाई पनि सजिलो छैन। तपाईँहरूले देखिरहनु भएको छ, हामीले पनि भोगेका हाम्रा अप्ठ्याराहरू, अहिलेका साथीहरूको प्रश्नहरूले पनि त्यही इङ्गित गर्छ। त्यस कारणले यी अप्ठ्याराहरूलाई पन्छाउँदै पन्छाउँदै मिलाउँदै अगाडि जानुपर्ने भएको हुनाले हामी आफ्नो काममा सन्तुष्ट छौँ, आफ्नो काममा सन्तुष्ट छौँ, आफू इमान्दार तरिकाले काम गरिरहेको कुरामा नागरिकलाई हामी निश्चिन्त हुन अनुरोध गर्न चाहन्छौँ।
तपाईँहरू आफूहरूलाई एकदमै नयाँ र क्लिन भनेर आउनुभयो सुरुमा आउँदाखेरि, र 2 वर्षको अवधिमा विभिन्न आरोप प्रत्यारोपले तपाईँहरूलाई पनि समेट्यो, तपाईँहरू त्यसमा पर्नुभयो। आगामी दिनमा त्यस्ता आरोप प्रत्यारोपबाट पन्छिनको लागि चाहिँ के छ योजना?
हेर्नुहोस्, हामी राजनीतिमा आउनुभन्दा अगाडि 40-45 वर्ष हामीले राजनीति नगरिकन आफ्नो जीवन बिताएका छौँ। त्यस कारणले यो सबै नागरिकमा लागू हुने कुरा हो। यदि कोही मान्छे नयाँ मान्छे राजनीतिमा आयो भने उसका पनि पछाडि बितेका दिनमा के गरिएको थियो भनेर खोजिने रहेछ। समाज कसरी जानुपर्छ भने विगत कस्तो रह्यो, विगतमा भएको समीक्षा गर्ने र विगतमा गल्ती कमी कमजोरी भएको भए कानुनले कारवाही गर्छ भनेर बुझ्ने हो भन्ने बुझाइ थियो मेरो। तर यहाँ त्योभन्दा पनि कानुनभन्दा पनि बाहिरको चाहिँ यो चाहिँ तपाईँको रुल अफ ल भन्दा नि रुल अफ लले चाहिँ प्रोटेक्ट गर्ने रहेछ अहिलेको समाजलाई, त्यही देखाएको छ अहिलेको समाजले। यसलाई परिवर्तन गर्नुपर्ने आजको आवश्यकता छ। त्यस कारणले हामीले हिजोका दिनमा केही कमी कमजोरी गल्ती गरेका रहेछौँ भने सजाय भोग्न तयार छौँ र हामी त्यसको लागि जहिले पनि न्यायालयको अगाडि हामी जहिले हामी तपाईँको साथमा छौँ भनिरहेका छौँ र आउने दिनमा गल्ती कमी कमजोरी हिजो भएका थिए भने पनि नहुने गरी जाने विषयमा हामी क्लियर छौँ, स्पष्ट छौँ।
अब हामी थोरै मान्य निशा डाङ्गीसँग पनि कुरा गर्छौँ।
प्लिज।
मान्यज्यू, अब 2 वर्ष भएछ पार्टी स्थापनाको, तपाईँहरू अब मङ्सिरबाट त झन्डै 1.5 वर्ष लामो समय त सांसदै भएको पनि भयो।
हजुर,
कस्तो हुँदैछ अनुभव आज ह्याप्पी बर्थडेको दिनमा, दोस्रो ह्याप्पी बर्थडे?
यो यति वर्ष भयो, 2 वर्ष मात्रै भयो भन्दा चाहिँ थोरै समय मात्रै भएको हो कि जस्तो लाग्दो रहेछ।
हजुर,
तर पार्टी सुरु हुनुभन्दा केही समय अगाडिदेखि म जोडिएको हुनाले पनि समय चाहिँ थोरै हो, तर हामीले भोगेका ती उतार चढाव र हामीले जे सिकाइ सिकेका छौँ यो 2 वर्षमा, त्यो चाहिँ लामो समयको सिकाइ छ। हामीले 2 वर्षमा धेरै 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 उतार चढावहरू पनि हामीले झेल्नु पर्यो र धेरै कुरा सिक्ने अवसर चाहिँ हामीले पायौँ।
धेरै सिक्नुभयो है। अब पार्टी नेतृत्वका विषयलाई लिएर पनि विभिन्न सवालहरू उठ्ने गर्छन्। अब ती सवालहरूमा प्राय गरेर तपाईँहरू मान्यहरू मुखरित नभइरहेको पाउँछौँ। किन चाहिँ नबोल्नु भएको हो पार्टी सभापतिको विषयमा? तपाईँहरू
नबोलेको भन्न चाहिँ मिल्दैन,
कति सवालहरू उठिरहेछन्, सहकारी काण्डदेखि लिएर अनेक कुराहरू।
नबोलेको भन्न मिल्दैन।
तपाईँहरू त भन्छन्, आलोचना छ तपाईँहरूको आज
हेर्नु, हामीले प्लेटफर्म पाउने बित्तिकै मिडियामा होस् या सदनमा हामीले समय पाउने बित्तिकै बोल्ने गरेका छौँ। नबोल्ने नै भन्न चाहिँ मिल्दैन। अलिकति अलिकति थोरै बोलेको हो कि अथवा बोल्ने ठाउँमा नै बोलौँ न, सबै ठाउँमा बोल्न आवश्यक छ कि छैन, बोल्ने ठाउँमा चाहिँ बोलौँ भनेर लिमिटेड चाहिँ बोलेको, नबोलेको भन्न चाहिँ मिल्दैन।
पार्टीभित्रै। अब मन्त्री बाँडफाँडको विषयलाई लिएर मान्य मन्त्री सुमना श्रेष्ठ शिक्षा मन्त्री बन्नुभयो, त्यो विषयलाई लिएर सोभिता गौतम र सीमा कार्की र स्वयं तपाईँ निशा डाङ्गी पनि असन्तुष्टि छ भनेर भनिन्छ, साँचो हो?
यो चाहिँ म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो पार्टीभित्र हामी सरकारमा जानको लागि पनि जाने हो कि होइन भनेर पनि छलफल हुने गर्छ, को को मन्त्री बन्ने भनेर पनि राम्रोसँग छलफल हुने गर्छ। यी यस्ता तपाईँले गर्नुभएको भर्खरको प्रश्न चाहिँ मैले मेरो पार्टीको माथिल्लो नेताहरूबाट पनि आजको दिनसम्म सुनेको छैन, हाम्रो तल्लो स्तरको नेताबाट पनि आजको दिनसम्म सुनेको छैन। यी यस्ता विषयहरू चाहिँ मैले धेरै मिडियाकै मुखबाट सुन्ने गरेको छु। यस्तो भित्र कोही रिसाउने कोही खुसी हुने भन्ने केही पनि छैन। यो केही मिडियाहरूले, सबैले नभनौँ, केही मिडियाहरूले फैलाएको हल्ला पो हो कि जस्तो मलाई चाहिँ लाग्छ।
तपाईँ त सचेतकको जिम्मेवारीमा पनि, सचेतकको भूमिका चाहिँ अलिकता जुन किसिमबाट हुनुपर्छ एक्टिभली त्यो चाहिँ भएन भन्छन्, किन हो?
त्यो
तपाईँ अलिकता प्यासिभ हुनुभएको अथवा बाहिर नदेखाउनु भएको के हो?
होइन, यो चाहिँ अब गएर मैले अनुरोध गरेँ तपाईँलाई, गएर अन्य पार्टीको पनि सचेतक, प्रमुख सचेतकसँग गएर एकचोटि बुझ्नु होला, सचिवालयको कर्मचारीलाई गएर एकचोटि सोध्नु होला, निशा डाँगी साँच्चीकै प्यासिभ हो त, सचेतकको अधिकार क्षेत्राधिकार के के पर्छ त्यो अनुसार काम गर्नु भएको छ कि छैन भनेर एकचोटि प्रश्न गरिदिनु होला। किनकि मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टीको सचेतक र प्रमुख सचेतकले धेरै जिम्मेवारीहरू लिनुभएको छ। कार्यव्यवस्थामा जाने, मिडिया ह्यान्डलिङ हो भने हाउसभित्र हुने धेरै एक्टिभिटिजमा चाहिँ काम गर्ने जिम्मेवारी मैले लिएको छु। ठ्याक्क डिभाइड गरेको छौँ हामीले प्रमुख सचेतक र सचेतकको काम कर्तव्य र अधिकार पनि। त्यो अनुसार सबैभन्दा धेरै एक्टिभ हुने सचेतकै म हो जस्तो लाग्छ। त्यो भएर एकचोटि तपाईँले चाहिँ प्रश्न गरिदिनु होला अन्यहरूलाई।
मान्यज्यू,
Thank you.
2 वर्षको संसद यात्रा।
धन्यवाद यो प्रश्न गरिदिनु भयो। सुरुमा जाँदाखेरि चाहिँ अलिकति मेरो अनुभव, सुरुमा जाँदाखेरि चाहिँ केही बोल्न सक्छन् होला र केही आवाजहरू उठाउन सक्छन् होला र भने जसरी हेरिदिनुहुन्थ्यो। तर जब रासोपाका हामी 21 जनाको प्रस्तुति देखेर चाहिँ धेरैजनाको मनमा छुट्टै किसिमको आनन्द मैले देख्न सक्थेँ क्या। भनेको धेरै एक्सपेक्टेसन थियो, हामीले जे जसरी प्रस्तुति दिइरहेको थियौँ त्यो धेरै मासले चाहिँ मन पराएको जस्तो थियो। र आजको दिनसम्म आउँदाखेरि धेरै मान्यज्यूहरूले पनि, अन्य पार्टीका मान्यज्यूहरूले पनि के भन्न थाल्नु भएको छ भने उहाँहरूले, मलाई थाहा छैन, पहिला म सदनभित्र थिएन त्यही भएर पनि थाहा छैन, उहाँहरूले इभन कार्यसूची पनि राम्ररी हेर्नुहुन्न थियो भने आजको दिनमा रासोपाका सांसदहरूले त्यो प्रस्तुति देखेर सोध्ने पनि गर्नुहुन्छ र हेर्ने पनि बानी चाहिँ बसाइसक्नु भएको छ। भनेको धेरै परिवर्तन गर्न अथवा प्रस्तुतिका हिसाबले पनि रासोपाका सांसदहरूले जुन किसिमको प्रस्तुति दिनुभएको छ त्यो देखेर अन्य सांसदहरूले पनि सिक्नु भएको जस्तो चाहिँ मलाई अनुभव हुन्छ।
त्यो सदनभित्र यति धेरै काम छ नि, त्यो गर्नुपर्ने काम चाहिँ खास हामी 3-4वटा कानुन बनाउने ठाउँ वरिपरिभन्दा अगाडि बढ्न सकेका छैनौँ। के रहेछ त्यहाँभित्र, किन नहुँदो रहेछ यो फटाफट गरौँ जस्तो लाग्छ नि, त्यो चाहिँ नहुने केले रहेछ जस्तो देख्छ।
यसमा चाहिँ धेरै कुरा जोडिएको हुन्छ। अब फुल हाउसमा विधेयक आउँछ, विधेयक आइसकेपछि त्यसको सैद्धान्तिक छलफल हुन्छ, सैद्धान्तिक छलफल भइसकेपछि त्यो विधेयकलाई हामीले समितिमा पठाउनुपर्छ। समितिमा धेरै विधेयकहरू अहिलेको अवस्थामा छन्, तर समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारण विधेयकहरू धेरै हामीले पास गर्न सकिरहेका छैनौँ, धेरै नीति बनाउन सकिराखेका छैनौँ। यो समिति चाहिँ हाउस चाहिँ अहिले एक्टिभै छ अब, तर कस्तो पनि हुन्छ भने हाउस चलेको समयमा समिति चलाउन अलिकति अप्ठ्यारो पनि हुन्छ, किनकि हाउस चलेको बेलामा सबै मान्यज्यूहरू सदनतिरै हुनुहुन्छ। त्यो भएको हिसाबले समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारणले गर्दा चाहिँ धेरै विधेयकहरू पारित हुनलाई रोकिराखेका छन्।
जस्तो मन्त्रीज्यू, जस्तो तपाईँ पार्टीको उपसभापति पनि हुनुहुन्छ, 2 वर्ष कार्यकाल तपाईँको पार्टीको पनि भयो, सक्रिय जनताहरू बुझ्न चाहन्छ।
सबभन्दा पहिला म तपाईँको त्यो प्रश्नको उत्तर दिनु अगाडि मिडियाको सबै साथीहरूलाई र यहाँ उपस्थित नहुनु भएको म सञ्चार क्षेत्रका सबै साथीहरूलाई पार्टीको तर्फबाट, उपसभापतिको तर्फबाट, नेपाल सरकारको मन्त्रीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यो 2 वर्ष पुरै समेटेर हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले जति हामीप्रति चासो देखाइदिनु भएको छ यो 2 वर्ष हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएदेखि आजसम्म जुन लेभलको चासो देखाइदिनु भएको छ मिडियाका साथीहरूले, यो चाहिँ मेरो लागि सबभन्दा ठुलो सौभाग्य। यसले नै जनता सुसूचित यस कारणले हुन सक्नुहुनेछ। र तपाईँले अहिले गरेको प्रश्न पनि तपाईँहरूले नै मिडियाबाट सार्वजनिक गरिराख्नु भएको छ। हामी देशभरिको हाम्रो संयन्त्र हामी कसरी परिचालित भइराखेका छौँ भनेर देखिसक्नु भएको छ। त्यस कारणले हामीले चाहिँ केही समय अगाडि हाम्रो 1000 रुपियाँ लिएर मात्रै हाम्रो सदस्य बन्न सक्ने अवस्था थियो भने त्यसलाई हामीले स्वैच्छिक गऱ्यौँ। स्वैच्छिक भनेको चाहिँ कसैले 10 रुपियाँ कसैसँग पैसै नभएको मान्छेले पनि सदस्य बन्न मिल्ने गरी र अलि धेरै सहयोग गर्छु पार्टीलाई चलाउनको लागि भनेर सहयोग गर्नेहरूलाई पनि खुला गऱ्यौँ हामीले। त्यही अनुसार चाहिँ सदस्यता बनिरहेको हुनाले अहिले ठ्याक्कै पछिल्लो समय चाहिँ अब हाम्रो त्यो एउटा टेक्निकल टिमले काम गरिरहेको हुन्छ, अब पछिल्लो समय म मन्त्रालयमा अलिकति बढी व्यस्त पनि छु र यो विषय चाहिँ तपाईँले कुनै बेला मौका मिल्यो भने हाम्रो सङ्गठन विभागको प्रमुख कविन्द्र बुर्लाकोटीजी सहमहामन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग प्रश्न गरिदिनु भयो भने अझ ल्याटेस्ट अलि नयाँ डाटा पाउनुहुन्छ र म पनि तपाईँहरूले यस्तो प्रश्न पनि गर्नुहुँदो रहेछ भनेर पनि लाग्यो नि त। त्यही भएर अर्को पटक तपाईँहरूसँग बस्दाखेरि म पनि ल्याटेस्ट डाटा लिएर बस्न कोसिस गर्छु।
जस्तो तपाईँहरूले पार्टी स्थापना गर्दाखेरि अरू जनवर्गीय हाम्रा कुनै पनि भातृ सङ्गठनहरू बनाउँदैनौँ भनेर उद्घोष गर्नुभयो। सुरु सुरु चरणमा त तपाईँहरूको पार्टीको लोकप्रियता चाहिँ एकदमै चरम उसमा थियो, तर पछिल्लो समय अलिकति आलोचित हुँदै जाँदाखेरि पार्टीलाई बचाउनका लागि अथवा पार्टीलाई डिफेन्स गर्नका लागि केही मेकानिजम चाहिँदो रहेछ भनेर अब चाहिँ कतै विधानमै हामीलाई पनि केही केही चाहिँ हाम्रा जनवर्गीय सङ्गठनहरू चाहिन्छ भन्ने महसुस भएको छैन पार्टीलाई?
राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी हो भनेर म मिडियाका साथीहरूलाई 2079 साल असार 7 गतेको राष्ट्रिय सभागृहको हाम्रो उद्घोषलाई हेरिदिन र सुनिदिन अनुरोध पनि गर्न चाहन्छु। हामी त्यही नै हौँ, त्यही नै रहिरहनेछौँ। पहिला यति कुरा यहाँहरूलाई भन्छु। त्यस कारणले हामीमा कहिल्यै त्यो विचलन आउन सक्दैन, आउँदैन र हामीलाई कुनै यो बिचमा त्यस्तो कुनै उतार चढाव, कुनै चिन्ता केही छैन। यो विकासको क्रममा, विकास गर्ने क्रममा, हामी निर्माणको क्रममा छौँ। निर्माणको एउटा घर निर्माण गर्ने क्रममा तपाईँको कहिलेकाहीँ त्यो जगलाई अथवा त्यो पिल्लरलाई चाहिँ यता सार्ने उता सार्ने गर्नुपर्न सक्छ।
सम्पन्न हुनुभन्दा अगाडि। त्यस कारणले चाहिँ यो हामी निर्माणको क्रममा भएको कारणले मलाई त्यस्तो केही चाहिँ तपाईँको भातृ सङ्गठनको बारेमा त हामी कहिल्यै सोच्दै सोच्दैनौँ, सोच्नै सक्दैनौँ। त्यस कारणले यो देश आज बिग्रिनुको पछाडि केही छ भने सायद त्यसको पनि ठुलो हात छ, त्यति हाम्रो बुझाइ छ।
जस्तो तपाईँ मन्त्री हुनुहुन्छ, सत्ता लिप्तताको आरोप लाग्न थालेको छ रासोपालाई पनि, के छ यसलाई अन्तिममा के भन्न चाहनुहुन्छ? रासोपा सरकारमै बस्नुपर्ने अवस्था किन भयो? तपाईँहरूका मन्त्रीले नि हामी राजीनामा रेडी छ भन्नुभएको छ, के छ तपाईँको चाहिँ गोजीमा राजीनामा पत्र छ कि छैन?
कहिले कहिले कोर्ट भिजिनुहुन्छ, कहिले राजीनामा पत्र दिनुहुन्छ?
के छ यो विषय उजागर गरिदिनुहोस् त। मन्त्रीले भन्नुभयो
हेर्नुहोस्, अब हामी कोट लगाउने मान्छे, अघि एउटा अर्कै कोटमा थिएँ, अहिले भिजेर यो कोट चेन्ज गरेको छु। कोट त लाउने मान्छे कोटको गोजीमा केही कागजपत्र हुन सक्छन्, त्यस कारणले त्यो कागजपत्र कुनै पनि बेला सदुपयोगमा आउन सक्छ। त्यस कारणले कागजपत्र हुनु आफैमा गलत होइन।
राजीनामा पत्र चाहिँ छ कि छैन?
होइन, अब राजनीतिक नेताहरूले गर्ने भाषण त अरू नेताहरूले त्योभन्दा बढी कडा भाषण गर्नुभएका होलान्, ती नेताहरूलाई पनि प्रश्न गरिराख्नु भएको होला। त्यस कारणले हाम्रा नेताहरूले भन्नुभयो होला। र हाम्रो भनाइ के हो भने हामी जहिले पनि मेरो खल्तीमा नभए पनि तुरुन्तै तयार हुन सक्छ, तर तपाईँको हामी सरकारमा जानु भनेको चाहिँ तपाईँको भाषामा सापट लिँदा सत्ता लिप्ताको लागि होइन। हामी यो देशको चौथो ठुलो राजनीतिक दल, जनताले हामीलाई सरकारमा जान म्यान्डेट दिएर पठाएको, सांसद बनाएको, सरकारमा जाने, सरकार चलाउने, देश समृद्ध बनाउने, जनताको समस्याको विषयमा बहस गर्ने, त्यसकै लागि चाहिँ नीति बनाउने, पोलिसीहरू बनाउने, त्यसको लागि चाहिँ हामीलाई जनताले पठाएको हुनाले हामीले सांसद भएपछि चौथो ठुलो दलको एउटा जिम्मेवारी पनि हो। यो देशमा राम्रो सरकार बनाएर राम्रो सरकार चलाउने हाम्रो जिम्मेवारी पनि हो। त्यस कारणले हामी सरकारमा छौँ। र त्यो तपाईँले भनेको सत्ता लिप्सा भन्ने कुरा अब त्यो चाहिँ फेरि यो लाग्दै आएका आरोप चाहिँ हामीमाथि पनि अलिअलि थपिदिउँ र जनतालाई भ्रमित बनाऊ भन्ने चाहिँ कोसिस नगरिदिनु होला। म मिडियाका साथीहरूलाई अनुरोध गर्छु, किन जनतालाई चाहिँ तपाईँहरूले जे सूचना दिनुहुन्छ त्यही बुझ्ने हो नि। तपाईँहरूको मिडियाप्रतिको विश्वास गमाउनुहोस्, म भन्छु 2 करोड 91 लाख जनताले तपाईँहरूको हरेक मिडियालाई चाहिँ विश्वास गर्न लायकको मिडिया बनिदिनुहोस्, मेरो अनुरोध छ तपाईँहरूलाई। त्यसै गरी प्रश्न गरिदिनुहोस्, त्यसै गरी क्वेसनहरू लिइदिनुहोस्। अब एकैछिन उहाँको राजीनामाको कुरा अझै सिद्ध्याएन, त्यस कारणले गोजीको राजीनामाको विषयमा चाहिँ मैले फेरि दोहोऱ्याएर भन्छु, यदि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा बसेर गर्नुपर्ने काम, दिनुपर्ने डेलिभरी दिन सकेन भने सरकारमा बसिरहँदैन भन्ने सचेत त्यो एउटा चाहिँ सूचना हो। त्यस कारणले यसलाई यसै गरी बुझिदिनु होला।
मान्य निशा डाँगीज्यूलाई अन्तिम प्रश्न मान्यज्यू, जस्तो मान्यज्यू।
हस्, thank you so much. हस्, धन्यवाद।
तोसिमाजी, आज पार्टीले दोस्रो वर्ष पार गरेर तेस्रो वर्ष पाइला टेक्दैछ, यो अवसरमा पार्टीले के गुमायो के पायो?
पार्टीले मलाई लाग्छ गुमाएको त केही पनि छैन। हामीले जनताबाट सधैँभरि पाएको आशा, भरोसा, विश्वासलाई अझै बढाउने अवसर नै पाइरहेको छ पार्टीले भनेर मैले चाहिँ महसुस गरेको छु। किनभने हेर्नुहोस् न, विद्यमान विभिन्न देशमा विभिन्न कालखण्डमा विभिन्न क्रान्तिहरू भए, आन्दोलनहरू भए, पार्टीहरू जन्मिए, आज कुन ठाउँमा छन् र राष्ट्रिय स्वतन्त्र पार्टी आज दोस्रो वर्ष स्थापनाको दोस्रो वर्ष मनाइरहँदाखेरि देशभरि, देशभन्दा बाहिर बसेका आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष त युवा समूहमा जुन एउटा आशा पलाएको छ त्यो चाहिँ हामीले गुमाएको होइन, त्यो पाएकै हो। सायद यो पुस्ताले पनि यो पाएको यो अभियानलाई चाहिँ जोगाउनु पर्ने दायित्व हामी सबैको छ भनेर चाहिँ मलाई लाग्छ।
ओके, एक कार्यकालको भनौँ न, एक समय तपाईँ आफै पनि मन्त्री बन्नुभयो, त्यो राज्य मन्त्री सम्हाल्दै गर्दाखेरि त्यो बेलामा पनि सरकारमा नगइदिए भए हुन्थ्यो यो पार्टी भनेर एक खालको जनमानस थियो। त्यो अनुसार नै तपाईँहरू फेरि पार्टीबाट, सरकारबाट पार्टीमै फर्किनुभयो, अर्थात् प्रतिपक्षमा फर्किनुभयो। फेरि अहिले जनमानस कहाँ उर्लिरहेछन् भने यो तपाईँहरू जाने समय होइन, तपाईँहरूलाई त्यो खालको महत्त्व दिएको होइन, अहिले तपाईँहरू सरकारमा नजानुहोस् भनिरहनु भएको छ, तपाईँहरू सरकारमा जानुभयो त्यो भन्दा भन्दै। र अहिले सरकारको 100 दिनको काम पनि हेरियो, चारैजना मन्त्रीको काम उत्साहजनक देखिएन भनिरहेछन्। अब तपाईँहरूले कसरी चित्त बुझाउनुहुन्छ ललितपुरका जनतालाई? तपाईँ आफू त्यहाँ जहाँ चुनाव जित्नु भएको छ, प्रत्यक्षहरूलाई अलिक पीडा छ कि अरू समानुपातिकलाई भन्दा?
जनताको पार्टी बन्छु, जनताको आवाज बोल्छु भन्ने पार्टीले सधैँभरि जनताको मुद्दा जहाँ छ त्यहाँ उभिने हो, त्यो प्रतिपक्षमा होस् या सत्ता पक्षमा। हामीले सरकारमा जाँदै गर्दा हरेक पटक हामीले कसरी डेलिभरी दिन सक्छौँ भन्ने नै अभ्यास गर्ने प्रयास गरेका हौँ। हो, त्रुटिहरू भए पनि हुनसक्छ, कहीँ कतै कमजोरीहरू हुनसक्छ, अझै सुधार्दै जाने हो, अझै परिपक्व हुँदै जाने हो। तर सरकार भन्दा बाहिर बसेर भन्दा पनि भित्र बसेर पो केही गर्न सकिन्छ कि, साँच्चै डेलिभरी दिन सकिन्छ कि भन्ने नै हुटहुटी लिएरै सरकारमा गएका हौँ। र अहिले 4 जना जो मन्त्री हुनुहुन्छ उहाँहरूले 100 दिनभित्रमा जति पनि गर्नुभएको छ उहाँहरूले प्रयासै गर्नुभएको देखिन्छ नि, गर्न नखोजेको चाहिँ देखिँदैन। हो, हामीले सोचेको जतिको परिणाम दिन सकेका छैनौँ होला, तर प्रयास देखिन्छ, सकारात्मक प्रयास छ। यसलाई यो प्रयासमा अझै हामीले तपाईँ हामी सबैले साथ दिने हो भने, यो गर्ने वातावरणलाई सहज बनाइदिने हो भने अझै गर्न सकिन्छ चाहिँ मलाई लाग्छ।
त्यो 100 दिनको प्रतिवेदन या तपाईँहरूको लिस्ट बाहिर आयो, तर अरू दलका त्यहाँ मन्त्रीहरूले लिस्ट देखाउन सक्नु भएन। एमालेबाट एकजना हरि उप्रेती बाहेक कुनै मन्त्रीको पनि त्यो 100 दिनको परिणाम देखिएन नि। के डराएको हुन् अन्य मन्त्रीहरू?
त्यसको जवाफ अरूले के गर्यो के गरेन भन्ने जवाफ दिने भन्दा पनि रासपाले के गर्छ भन्ने जवाफ चाहिँ हामी दिन चाहन्छौँ।
जस्तो अहिलेसम्म अलिअलि आशाजनक मात्रै भन्नुभयो तपाईँ आफैले पनि, भयङ्कर त केही भएको छैन जनताले भनिसकेका छन्। होस्, अब यो सिकाइ पनि भयो, सिकाइ सकियो, अब बाहिरौँ 84 पछि के गरौँ भनेर निक्लिने हो कि?
अघि तपाईँको प्रश्न थियो रासपाले के गुमायो भनेर सोध्नुभयो नि। मलाई हामी रासपा राष्ट्रिय स्वतन्त्र पार्टी आज 2 वर्षको मात्रै हुँदाखेरि देशभरि विदेशमा पनि जुन एउटा आशा, एउटा विश्वास, एउटा माया, यो साथ अपार पाइरहेका छौँ। यो हुँदाहुँदै हामीले केही गुमायौँ भन्ने सोध्छौँ भने त्यो हाम्रो गल्ती हुन्छ, त्यो भुल हुन्छ। त्यही भएर त्यो भुल हामी गर्न चाहँदैनौँ। यो विश्वासलाई अझै हामी दृढ बनाएर यसैलाई समेटेर हामी केही गर्न चाहन्छौँ भनेर भन्न चाहन्छु होइन। अर्को भनेको हो आशा, आशा सबैभन्दा ठुलो कुरा हामीले आशा जगाउन सकेका छौँ जस्तो लाग्छ। म आफूले आफूमा पनि आशा देखिरहेको छु। मैले सरकारमा अब आउने भविष्यमा आशा देखेको छु, आफ्नो पुस्तामा आशा देखेको छु। यो युवा पुस्तालाई नै अब त हामीले धान्न जरुरी छ नि। यो समयलाई हामीले चिनेनौँ, बुझेनौँ र यही बेला गरेनौँ भने फेरि यस्तो समय फर्केर आउँछ भन्ने चाहिँ हामीलाई लाग्दैन। त्यही भएर यो समयलाई सक्दो सदुपयोग गर्न आवश्यक छ। यो जिम्मेवारी हामी सत्ता पक्षमा बसौँ या प्रतिपक्षमा बसौँ, दुवै ठाउँमा चाहिँ एकदम अब्बल भएरै गर्नेछौँ। अब हो, कस्तो छ भने अहिले हामीले चाहेर पनि हाम्रो मात्रै रासपाले मात्र चलाउने खालको सरकार त बन्न सक्दै सक्दैन नि होइन। हामीले जनमत पाएका नै हामी 21 जना सांसद छौँ, त्यसको अब भागबन्डाको सरकार नै बन्ने स्थिति छ होइन, गठबन्धनकै सरकार बन्ने स्थिति छ। यसमा हामीले चाहेर पनि यसलाई चाहिँ कस्तो भने हामी प्रतिपक्षमै बस्ने दिन पनि नआउला भन्न सकिँदैन। कालखण्डमा के हुन्छ समय परिस्थितिले त्यो भनिराख्नु नै भएको छ होइन।
राजीनामै बोकेर हिँडिरहेको छु भनिरहनु भएको छ मन्त्रीज्यूहरूले।
त्यो भन्दै गर्दाखेरि किन भन्यो त्यो त्यस्तो पनि किन भन्नुभएको भने हामीले चाहेको जस्तो सहज तरिकाले काम गर्न सक्ने वातावरण छैन नि त, देखिराख्नु भएको छ। चाहेर पनि हामीले संसद सही ढङ्गले चलाउन पनि सकिरहेका छैनौँ।
फाइल खोल्न सक्नु भएको छैन, त्यहाँ केही नामहरू सुनिएका नेताहरूको फाइल खोल्न सकिएको छैन।
प्रयास गरिराख्नु भएको छ। अब हामीले पनि पटक पटक चारैवटा मन्त्रालयका टिमहरूसँग हामीले बसिरहेको हुन्छौँ। हरेक हप्ता हामीले छलफल गर्छौँ पार्टीमा बसेर, ल यो कामहरू यहाँ पुग्यो, यस्तो यस्तो गुनासो आइरहेछ, कसरी अगाडि बढ्ने होइन, कार्यविधिहरू के छन्, यस्ता यस्ता गहन किसिमका छलफल चाहिँ हामी प्रत्येक हप्ता हामी आफू स्वयं मन्त्रालयमा नभए तापनि मन्त्रालयको टिमसँग बसेर, मन्त्रीज्यूहरूसँग बसेर, केन्द्रीय सदस्यहरूले बसेर चाहिँ छलफल गरिरहेका हुन्छौँ।
हस्,
हस्, thank you. भन्दा पनि यो कस्तो विषय हो भने हाम्रो यो चाहिँ खासमा ललितपुर 1 नम्बर क्षेत्रमा पर्छ। मेरो आफ्नो क्षेत्र चाहिँ ललितपुर 3 नम्बर क्षेत्र हो। यद्यपि ललितपुरमा मात्र होइन, देशभरि हुने यस्ता अवैध तरिकाले ढुङ्गा खानीहरू सञ्चालन गरिने, अनियमित तरिकाले प्रकृतिको दोहन गरेर पहाडै खाने गरिकन त्यो हुन्छ नि, पहाडको हरेक त्यो ढुङ्गाहरू प्रकृतिको दोहन गरेर अनियमित तरिकाले अवैध तरिकाले ढुङ्गा खानीहरू, क्रसर उद्योगहरू सञ्चालन भइरहेको स्थितिमा चाहिँ हामीले गोदावरी नगरपालिकामा यो विभिन्न वडाहरूमा, विशेष त 5, 6, 7 लगायत अन्य वडाहरूमा पनि यसरी अवैध तरिकाले चलेका ढुङ्गा खानीहरू, क्रसर उद्योगहरूलाई चाहिँ नियमन गर्नुपर्छ, यसमा कारवाही गर्नुपर्छ, को हो यसको खोजी होस् भनेर हामीले विभिन्न चरणमा चाहिँ संसदमा पनि विषय उठाएका थियौँ। गृह मन्त्रालयमा गएर मन्त्रीज्यूसँग पनि हामी बसेका थियौँ र सिडिओ मार्फत पनि हामीले यसलाई चाहिँ काम अगाडि बढायौँ, पत्राचारहरू गऱ्यौँ। अब अहिले त थाहा नै छ तपाईँहरूलाई, उहाँहरू निलम्बनमा पर्नु भएको छ, मेयर उपमेयर सहित 14 जना निलम्बनमा पर्नु भएको चाहिँ समाचार आएको छ।
पनि अर्बौँ हेर्नुहोस् त, अर्बौँ भ्रष्टाचार।
यद्यपि अख्तियारले अब मुद्दा चलाउने अब के हुन्छ यसको प्रमाणीकरण नहुँदासम्म हामीले यही नै व्यक्ति हो भनेर भनिहाल्न चाहिँ मिल्दैन। तर अवैध तरिकाले त्यहाँ ढुङ्गा खानीहरू क्रसरहरू चलिरहेको भनेर चाहिँ विभिन्न केही वर्षदेखि नै नागरिकहरूले आवाज उठाइरहेको र हामीले पनि यस विषयमा चाहिँ आवाजहरू उठाइरहेका थियौँ। यो एउटा सार्वजनिक महत्त्वको विषय नै हो, सार्वजनिक मुद्दा नै हो। यस्ता किसिमका भनौँ न हामीले भ्रष्टाचार विरुद्धमा हामीले के गर्यौँ भन्ने गर्दाखेरि आम जनतालाई, आम नागरिकहरूलाई यो सुसूचित पनि गराउन जरुरी छ जस्तो लाग्छ। किनभने हामीले यसरी कहीँ पनि अनियमित तरिकाले चाहिँ राज्यको सम्पत्ति दोहन गर्ने किसिमका र राजस्व छलीका इस्युहरू हुनसक्छ, कुनै पनि किसिमका नीतिगत भ्रष्टाचारहरू हुनसक्छ। यस्तो भएको खण्डमा चाहिँ नजिकैको आफ्नो क्षेत्रको सांसदलाई भनिदिनुहोस्, किनभने उहाँहरू भनेको जनताको प्रतिनिधि हो। उनीहरूले चाहिँ त्यो मुद्दा बुझ्नुपर्छ, खोज्नुपर्छ, जवाफ माग्नुपर्छ र सम्बन्धित ठाउँमा गएर कुरा राख्ने हो भने यसको चाहिँ कहीँ कहीँ यसरी अनुसन्धानको दायरामा आउने र कारवाही हुने प्रक्रियामा पनि जाँदो रहेछ। अब यही नै व्यक्ति हुन्, उहाँहरूले नै गर्नुभएको हो भनेर त प्रमाणित हुन बाँकी नै भएको कुरा हो।
तर जे भएन अख्तियारले त उहाँहरू नै हो भनेर प्रमाणित गरिदियो नि त। अख्तियार आफैले हो भनेर मुद्दा चलाउन लाग्यो, अख्तियार त झुट हुँदैन।
मुद्दा चलाएको
ल ठिक छ, सर्वसाधारणले यसो मुद्दा हाल्दै केही हुँदैन भन्ने कुरा हुन्छ। अख्तियारले बुझेर यो सत्य हुनसक्छ भनेर मुद्दा चलाइसकेको छ, अब मुद्दा हाल्नलाई गइसकेको छ सर्वोच्चमा भने यो त प्रष्ट रूपमा बुझिन्छ कि यदि ठुलो भ्रष्टाचार चाहिँ एउटा मेयरले पनि गर्न सक्दो रहेछन् भन्ने मेसेज त गयो नि।
अभियसली हो। यो कुनै पनि पदको चाहिँ मैले सधैँ भन्ने गरेको छु, हामीले पद पावरको चाहिँ हुन्छ नि, कुनै पनि पोस्टको, पोजिसनको, पावरको र एनर्जीको चाहिँ मिसयुज गर्नु हुँदैन। त्यो मिसयुज भएको छ नि त, यहाँ त दुरुपयोग भयो, शक्तिको दुरुपयोग भयो, पदको दुरुपयोग भयो, होइन, प्राकृतिक स्रोतको दुरुपयोग भयो। यसलाई चाहिँ हामीले कहीँ पनि यस्तो किसिमका घटनाहरू, जानकारीहरू छ भने नजिकै गएर तपाईँको सूचनाको हक प्रयोग गरेर अथवा भनौँ नजिकैको जनप्रतिनिधिलाई, त्योभन्दा माथिल्लो स्तरलाई भनौँ न, वडालाई भन्नुहोस्, सक्नु भएन भने त्यहाँको नजिकको मेयरलाई भन्नुहोस्। ल मेयरहरूले पनि त्यस्ता किसिमका क्रियाकलापहरू गरिरहेको पाउनुहुन्छ भने आफ्नो जनप्रतिनिधि सांसदलाई भन्नुहोस्, सांसदहरूले पनि त्यो कुरा लगेर सम्बन्धित निकायमा राख्नुहुन्छ। अब हामीले त्यही प्रयास गरेका हौँ।